म चाहिँ आज मार्मा गाउँपालिका वार्ड नम्बर 4 र 5 फिल्डमा गएँ। फिल्डमा जाँदा वार्ड नम्बर 4 चाहिँ म हिँडेर गएको थिएँ। वार्ड नम्बर 5 मा चाहिँ निकै बाटो अप्ठ्यारो, बाटो कठिन, त्यसमा पनि आजभोलि बर्खाको मौसममा पुरै पानी परेर है धेरै गाह्रो भएको थियो मलाई। अनि मैले बाइकमा यात्रा गरेको थिएँ। जताततै खाल्डा खुल्डी पहिरो यस्तो थियो। निकै कठिन हुँदा पनि म 5 नम्बर बसौर भन्ने ठाउँसम्म गएर मैले बिमाको कार्यक्रम अथवा फिल्ड भिजिट, फिल्ड वर्क, फिल्डको कामहरू सबै सकाएर अहिले भर्खरै बिहान लगभग म 7 बजे हिँडेको थिएँ रुमबाट। त्यसपछि वडा नम्बर 4 र वडा नम्बर 5 गएर अहिले फर्किँदासम्म ठ्याक्कै 7 बज्यो।
5 नम्बर फिल्ड जाँदै गर्दा कस्तो बाटो थियो त तपाईहरुलाई म देखाउने छु। निकै कठिन यात्रामा हिँडिएको थियो। बीचबीच बाटोमा यस्तो नदीहरू पनि पार गरियो बर्खाको समय, त्यस्तै चिप्लो बाटो अनि सिमसिम झरीमा पानीमा भिज्दै गइयो। कता बाइक पल्टिन्छ भन्ने पनि डर लागिरहेको थियो। यसो फर्किँदा कहिले कसो रमाइलो गर्छु भनेर यस्तो सानो नदीको किनारमा घर बनाइयो। सानो छँदाको याद पनि निकै आयो यो घर बनाउँदा। हरियाली ठाउँ देख्दा मन त साह्रै रमाइलो लाग्थ्यो, तर कतातिर पल्टिन्छु कि भन्ने पनि डर लाग्थ्यो। बाटो त्यस्तै अप्ठ्यारो, बिस्तारै बिस्तारै आइयो, रोक्दै रोक्दै आइयो। जताततै खाल्डा खुल्टी नै थियो, तैपनि हिम्मत हारेन। आखिर काम गर्नै पर्छ, हिँड्नै पर्छ, अप्ठ्यारा बाटाहरू त आइहाल्छन् भन्ने सोचेर हिँड्दै अगाडि बढियो। र यो ठाउँमा साह्रै अप्ठ्यारो बाटो थियो, झन् त्यही पनि ओह्रालो, निकै ओह्रालो, ब्रेक पनि लाग्दै नलाग्ने, अनि हात पनि दुखेर पुरै रातो भएको थियो। तैपनि अझै अगाडि बढे। उताउति गाउँहरू हेरियो, पुरै सिनहरू देखिन्थ्यो। त्यसैले गर्दा पनि होला सायद थकाइको खासै महसुस भएन। जिउ दुखिरहेको थियो तैपनि यी गाउँ ठाउँ माथिबाट हेर्दा मन साह्रै आनन्द हुन्थ्यो। आजको मेरो यात्रा र भ्लग पनि सिद्धेको जानकारी गराउन चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्दै अब मेरो गन्तव्यको यात्रा पनि अलि थोरै बाँकी त छ, तर यहाँभन्दा उतापट्टिको भिडियो बनाउँदैन। हस्, बाई बाई।